श्री देवी भागवत महापुराणको रुदन्तं बालकं वीक्ष्यं विश्वामित्र दयातुरः सुनसेपमुपाचेदं गत्वं पार्श्वेति दुःखिदं। त्यो करुणा भावले रुँदै गरेको सुनेर विश्वामित्र ऋषिलाई साह्रै दया लाग्यो, खपिसक्नु भएन। गर छेउमा हेरेको लग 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 कामेको छ बालक, शरीरभरि खल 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 पसिना बगेको छ। धेरै दया आयो। बाबु भन्नुभयो, हजुर तिमीलाई बलि गर्ने बलि खाने देवता तिम्रा कुन हुन् भनेको वरुण। त्यसो भए तिमीलाई म एउटा मन्त्र दिन्छु बाबु, यो मन्त्र तिमीले जप है ती तिम्रा देवता खुसी हुन्छन्। यहाँबाट के शिक्षा लिने? प्रेमले भनौँ न एकपल्ट राधे राधे। यहीँ लेखेको छ देवी भागवत पुराणको सप्तम स्कन्धको 17 अध्यायको श्लोक नम्बर 2 मा गएर हेर्नु। त्यो मन्त्र जप तिमीमा खुसी हुन्छन्, तिम्रो बलि खाँदैनन् भनेर कसैलाई नभनिकन नानीको कानमा त्यो मन्त्र जप भनेर दिनुभयो। हामीले जुन जुन ठाउँमा जुन जुन देवतालाई बलि गर्छौँ त्यही बलिको मन्त्रमा हामीले देवीलाई बलि दिन्छौँ भने देवीको मन्त्र जपिदिनु, देवीलाई बलि दिइरहनु पर्दैन। बुझ्नुभयो नि? बलि दिने प्रथा छ नि, यो कहाँबाट कसरी आयो भन्दा नराम्रो लाग्छ हजुरहरूलाई, नरिसाइदिनु होला। बलि दिने काम राम्रो होइन। जुन जुन प्राणीलाई हामी बलि दिन्छौँ अर्को बारा उसले हामीलाई त्यसले नै बलि दिन्छ। यो शास्त्रको निर्णय निचोड कुरो हो। तिमी यही मन्त्र जप बाबु, तिमीलाई डराउनु पर्दैन भनेर मन्त्र कानमा सुटुक्क दिनुभयो। अनि बिचरा खुसी हुनुभयो र सहारा न बाउले सहारा, न आमाले सहारा, न ऋषिले सहारा, न ब्राह्मणले सहारा, न छिमेकीले सहारा। साधु सन्त त्यसैले कमौलो हृदयका हुन्छन्। आमा भन्दा पनि कमौलो मन साधु सन्तको, ओरिजिनल साधु सन्तको भएन। त्यो आमाले त रोक्न सक्थिन् नि त, बाउ त लु नालायक जन्मियो जन्मियो, आमाले त यो छोरो बिक्री गर्दिनँ म भन्न सक्थिन् नि आमाले। यी 5 वर्ष 6 वर्ष 8 वर्षका नानीलाई भाँडा माझ्न पठाउँछन् बाहिर दिल्लीतिर कता कता टाढा टाढा, त्यो आमा पनि त छिन् नि त्यसमा सहमति छन् छैनन्? अब त महाराज, अब त्यो मन्त्र जप्ता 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 भगवान् वरुण जहाँ हुनुहुन्थ्यो उहीँ नै खुसी हुनुभएछ। यता यज्ञ चलिरहेको छ, काट्नलाई बाबुले तरबार लिएर रेडी छ। आहा हेर्नु है, अब त वरुण देवता हर र र र माथिबाट आफूलाई आउने भयो। अनि आउने बित्तिकै राजा उठ्नुभयो, खै तिम्रो छोरो? प्रभु मेरो छोरो कहाँ गयो गयो? मेरो छोरो नभएर मैले हजुरलाई यो बलि दिनका लागि यो ब्राह्मणको छोरो पक्रेर मैले ल्याइरहेछु, हजुरले यसमै स्वीकार गर्नु न, किनकि मैले हजुरलाई हेला गरेँ, नराम्रो वचन बोलेँ, किनकि समयमा बलि दिन पश्चाताप भयो गुरुदेव मलाई। आज वरुण देवताले भन्नुभयो तिम्रो नानीलाई बलि लिँदिनँ म त्यसै प्रसन्न भएँ, मलाई बलि चाहिएन भन्ने बित्तिकै राजाले भन्नुभयो, प्रभु यो मेरो शरीरको बिमार बलि नदिएपछि कसरी राम्रो हुन्छ त? तिम्रो शरीरको बिमार पनि अब राम्रो हुन्छ भनेर यसो हात उठाइदिएको थियो, त्यो घाउ सराकसुरुक गयो। अब नानी नकाटिने भयो। समाजमा हल्ला चुट्क्यो, एकैचोटि ठुलो यज्ञ भएको छ, यज्ञमा सारा व्यापक हल्ला भयो। आज बलि खाएनन् ती देवताले, मन्त्रको प्रभावले मन्त्र जप्दाखेरि बलि चाहिँदैन रहेछ भन्ने कुरो प्रमाण लाग्यो। के गर्नु त अब यो छोरो कसको हुन्छ? अब भन्नु तपाईँ आफू, यो छोरो कसको हुन्छ? अब बिक्री गर्ने बाबुआमाको छोरो हुन्छ कि मन्त्र दिने ऋषिको छोरो हुन्छ कि किन्नेवालाको छोरो हुन्छ कि बलि खानेवालाको हुन्छ कि बचाउनेवालाको हुन्छ? यहाँ 5 जनाको कुरो आयो। अब बिक्री गर्ने बाबुआमा, किन्ने मालिक, बलि गर्ने 4, अनि जसले मन्त्र दिएर बचायो। कसको छोरो हुन्छ, कसको छोरो हुन्छ? कसैले भने होइन जसले जन्माएको उसकै छोरो हुन्थ्यो नि। यदि जसले जन्माएको त्यसकै छोरो हुन्थ्यो भने किन बिक्री गरो? त्यो पनि गलत, पाइएन त्यहाँनिर। अनि जसले पैसा लगायो सम्पत्ति लगायो उसको हुन्छ भन्ने कुरो आयो नि त कतिले, त्यो पनि गलत, किनकि उसले मार्न लाँदैछ, त्यस कारणले पैसा ठुलो भएन। त्यसो भए कसको हुन्छ छोरो?
होइन होइन, वरुणको हुन्छ छोरो, किन उनलाई खानु खुवाउन ल्याएको हो नि त, बलिलाई बलि भनेको त मारेर बलि दिन ल्याएको, उनलाई ल्याएको, वरुणको हुन्छ? हुँदैन हुँदैन, अर्काको खुन खाने देउता कसरी हुन्छ? आज प्रसन्न भयो त्यसैले वरुणको पनि हुँदैन, कसको हुन्छ छोरो? आज धर्म सभा बसो त नानी सुनसेप नाम गरेको ब्राह्मण कसको छोरो हुन्छ भनेर अन्तिममा गएर मन्त्र दिएर बचाउने तिनै विश्वामित्र ऋषिको छोरो हुन्छ। बुझ्नु पनि। अब धर्मपुत्र लिएर जानुभयो बिचराले। बुझ्नु है, धेरै प्रकारका 5 प्रकारका बाबा आमा हुन्छन्, बाउ हुन्छन्। छोरा पनि मित छोरो पनि छोरै हो, दाजुभाइका छोरा पनि छोरै हुन्। 100 भाइ छोरा दाजुभाइ छन्, 99 जनाका छोरा पनि जन्मेनन्, छोरी पनि जन्मेनन्, तर एउटा भाइको छोरो जन्म्यो भने सारा पुत्र वाहन पिता कहलाउँछ धर्मशास्त्र। कुरो बुझ्दै हुनुहुन्छ कि? त्यस कारणले गर्दाखेरि यो विश्वामित्रले पालेको छोरो उहाँकै छोरो हुन्छ भनेर लिएर जानुभयो। अब त्यो कुरो उता छोरोले बन्धनबाट खोलिदिए बिचरा, लग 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 कामेकोबाट आज मुक्त गराइदिनु भयो। विश्वामित्रसित जानुभयो, छोरो मान्नुभयो। त्यो दिन कसैको बाउको अधिकार लागेन। अहिलेका जमानामा भने फर्केर मुख पनि हेर्दैन थियो होला त्यो नानीलाई, त्यो नानीले बाबुआमालाई। त महाराज अब यो कुरो रोहितको कानमा पुग्यो, आज वरुण देवताले बलि खाने भएनन् भनेर रोहित घरमा ठाँटबाँटले आउनुभयो घरमा। हेर्नु है, अब त महाराज त्यो कथा यहीँ सकियो। अब नानी घरमा आयो, वरुण पनि जानुभयो उता। अब कथाले, त्यही कथाले अर्को युटर्न मोड लिन्छ, सुन्नु है। अब वशिष्ठ ऋषिलाई राखेर यिनै त्रिशङ्कुका वंशमा रहने जो हरिश्चन्द्र राजाले ठुलो एउटा राजसूय यज्ञ गर्नुभयो। ध्यान दिनु, यति पूजा गर्नुभयो, यति पूजा गर्नुभयो ती वशिष्ठ ऋषिलाई यति सत्कार, यति सत्कार, यति सत्कार, यति सत्कार, यति सत्कार गर्नुभयो। गर्दा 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 दान पुण्य सत्कार गर्दा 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 उपुक्कै भए विश्वामित्र के अरे वशिष्ठ ऋषि। आज स्वर्ग गए, सिधै स्वर्ग जानुभयो वशिष्ठ ऋषि। गएर यिनै विश्वामित्र इन्द्र, ध्यान दिनु है, विश्वामित्र यहाँ बस्नुभएको रहेछ, इन्द्र राजधानीको सिंहासनमा, यी वशिष्ठ ऋषि यी स्वर्गमा पुग्नुभयो। गफ भयो दुईजनाको, ध्यान दिनु। अनि तपाईँलाई यत्रो स्वागत कसले गरो भनेर सोध्नुभयो विश्वामित्रले। वशिष्ठले सिधै भन्नुभयो, पृथ्वीमा एकजना राजा हुनुहुन्छ जसलाई हरिश्चन्द्र राजा भनिन्छ। तिनी हरिश्चन्द्र नाम गरेका राजाले यति सत्कार गरे, कहिले धर्मबाट टिक्दैनन्, धर्मलाई त्याग गर्दैनन्, जति दुःख परे पनि राजन ती हरिश्चन्द्र राजाले भनेर भन्ने बित्तिकै होइन, यो कुरो म मान्दै मान्दिनँ, त्यत्रो धर्म गर्नेवाला ती होइनन् भनेर भनिदिनु भयो विश्वामित्रले। परीक्षा गरौँ न त कतिको धर्म गर्दा रहेछन्। दाउ खेले, अब वशिष्ठको मन्त्र र विश्वामित्रको मन्त्रको दाउ खेल्ने भयो। अब त महाराज समय बित्दै जहाँ गयो बित्दै गयो, अब जलन भयो। त्यही भएर हामीले दान गरेको पुण्य गरेको बखान्छौँ नि, जलन हुन्छ, ध्यान दिनु देवताहरूलाई। यसो गरेँ यसो गरेँ भन्छौँ नि, दान गरौँ, तीर्थयात्रा गरौँ, ठुल्ठुला कर्म गरौँ भने के हुन्छ? जलन हुन्छ देवताहरूलाई पनि, बुझिराख्नु। अब त महाराज अब के भयो त, अचानक विश्वामित्र ऋषि दुईजना दाउ खेलाखेल भयो स्वर्गमा। हरिश्चन्द्र राजाको लागि दाउ खेलियो। अनि एउटा वन थियो, त्यो वनमा एउटा कन्या उहाँ उहाँ रोन लागिराखेकी छिन्, कन्या रोइराखेकी छिन्। हरिश्चन्द्र राजाको कानमा पुग्यो। हरिश्चन्द्रको राजाको नगरीमा बालक दुखी हुनु हुँदैन थियो, त्यति मात्र होइन स्त्रीलाई दुखी हुनु हुँदैन थियो। त्यसैले राजाले गएर सोध्नुभयो, हे नारी, हे स्त्री, तिमी किन रोएकी? तिमीलाई मनमा के भयो, किन पीडा भयो, तिमीलाई के भएर रोएकी? नारीले भन्नुभयो, हे राजन, यही नगरमा एउटा ऋषि बसन् तपस्या गरेर, तिनले मलाई दुःख दिएको दिएकै दिएको दिएकै दिएको दिएकै, कहीँ बसेर खान दिएनन्, साह्रै सताउँछन्। हरिश्चन्द्र राजाले भन्नुभयो, देवी तिमी चिन्ता नगर, आजदेखि तिमीलाई कसैले स्पर्श गर्दैन, दुःख दिँदैन, तिमी यहाँ बस। सिधै जानुभयो त्यो मुनि बसेको ठाउँमा तपस्या। हे मुनिवर, तपाईँले मलाई सच सच बताउनुहोस्, यी कन्यामाथि किन तपाईँले कष्ट दिनुभयो, कष्ट पुर्याउनु भयो?
मेरो निवेदन छ तपाईँ यहाँ बस्दै नबस्नु, यहाँबाट तुरुन्तै आफ्नो जहाँ जानु छ कुटी लिएर चल्दिहाल्नु भनेर हरिश्चन्द्र राजाले यिनै छल गरेर आएका विश्वामित्र ऋषि मुनि बनेर बसेका ऋषिलाई आज फसाउनलाई, हरिश्चन्द्र राजालाई फसाउनलाई आएका ऋषि र ती कन्या आज त्यहाँनिर भगाइयो। तपस्या गरेर बसेका ऋषिलाई भगाउनु भयो हरिश्चन्द्र राजाले। ऋषि ठोकाइ नगर। अब तपस्या भङ्ग हुँदा विश्वामित्र ऋषि सुँगुर बनिनु भयो। ध्यान दिनु है, विश्वामित्र ऋषि ठुलो न ठुलो सुँगुर बनिएर त्यो जङ्गलमा पुग्नुभयो। अब आहा, घाँक घाँक र घुक घुक गर्दै यत्रो यत्रो दारा भएको ठुलो न ठुलो शरीर, यति दाराले त फुलको बगैँचाहरू यता भत्काएको छ उता भत्काएको छ, फलका सबै भत्काएर तल र माथि गर्दै गर्दै त्यो साक्षात काल समान हुन, काल समान त सुँगुर गएर सारा हरिश्चन्द्र राजाको बगान तोडफोड गर्न थालो। उनका सेवकहरूले त सुँगुरलाई खेदाउन गएका, के को सकेको त सानो छैन अलिकति। राजाले थाहा पाए, कुपित भएर घोडामा चढेर हतियार लिएर यो सुँगुरलाई नमारी भएन भनेर आउनुभयो, खेदाउन सुरु गर्नुभयो। अनि गएर भन्नुभयो, घोडामा खेदाउँदा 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 दिनभरि खेदाउँदा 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 जङ्गल, घोर जङ्गलमा आएपछि हरिश्चन्द्र राजा जब घोर जङ्गलमा आउनुभयो त्यो मृग, त्यो बँदेल गायब अन्तर्धान भयो। बैल कहाँ गयो गयो, त्यो सुँगुर छैन। कहीँ नभएर तिर्ख लाग्यो, प्याक प्याक पानी सुको, यसो हेरेको एउटा राम्रो नदी रहेछ। त्यो नदीमा छेउमा जब घोडा लिएर पुग्नु भएको थियो हरिश्चन्द्र राजा, यिनै विश्वामित्र ऋषि एउटा बुढो ब्राह्मण बनेर, मगन्ते ब्राह्मण बनेर त्यहाँ सिधै पुग्नुभयो। पानी सानी खानुभयो। ध्यान दिनु है, अब उच्काउनु भयो। मान्छेलाई बिगार्नु छ भने उच्काइदिनुपर्छ, मान्छे छिटो गिर्छ। ध्यान दिनु। अर्काको गुण गाउनुपर्छ, तपाईँको जय जय होस्, तपाईँ राम्रो हुनुहुन्छ, ऊ फुर्केर माथि पुग्छ, अघि गिरेको थाहा हुँदैन। आज यिनै ब्राह्मणले के भन्नुभयो, अरे राजन विश्वामित्र के अरे राजालाई भन्नुभयो, हरिश्चन्द्र राजन तपाईँलाई अलिकति थाहा छ नि यो नदी कति पवित्र नदी हो, नुहाउनु। त्यहाँ नुहाएर आफ्ना मरेका पितृलाई पानी अन्नदान पिण्डदान गरिदिनु, पानी पिण्डदान गरेर केही दान गर्नु भनेर दानपट्टि उता सोचाइ लगाइदिनु भयो। तिमी राजा जस्तो मान्छे आएर यहाँ नुहाएर ननुहाइकन मरेका पानी पिण्ड पितृलाई पानी पिण्ड नदिई जान्छौ, यसो सोच्नुभयो। म धर्मात्मा राजा हुँ, धर्मात्मा राजाले यहाँ यत्रो सुन्दर गङ्गामा आएर नुहाएर पानी पिण्ड पितृलाई दिएन भने हो पनि कुरो ठिकै छ। ब्राह्मणले भनिहाले, म नुहाउन पस्नु पर्यो भनेर यिनै ब्राह्मण देवताको आज्ञा मान्दै विश्वामित्रको छलको कारण पानीभित्र स्वाट्ट पस्नुभयो। सुन्नु है, अब मिठो कुरो छ अब। अनि नुहाएर सूर्य अर्घ दिएर पितृलाई तर्पण दिने भयो। तर्पण दिएर बाहिर निस्किने बेलामा दान ल्याऊ भन्नुभयो। अब के को दान? नुहाई धुवाई गरेर पितृलाई तर्पण पानी पिण्ड गरेपछि हामी दान गर्छौँ, गर्दैनौँ? घरमा गर्छौँ नि, हो ठिक त्यस्तै। तर अब दान ल्याऊ भन्नुभयो। दान गर्दा धेरै पितृहरू खुसी हुन्छन्, परम घाती परमलोक पाइन्छ, यस्तो यस्तो धेरै भड्काएर माथि गर्नुभयो। अनि दान उहाँले केही दिनुभयो, त्यतिखेर थोरै केही दिनुभयो। जब कपडा सपडा लगाएर बाहिर निस्किनु भयो, एउटा सानी कन्या र एउटा नानीलाई दुईजना छोरा जुन बिहा हुन आँटेका केटाकेटी छन् नि, उहाँ मायाद्वारा रचना गरेर त्यो एउटा केटी र एउटा केटालाई त्यहाँ लगियो। हे राजन, हरिश्चन्द्र राजालाई छलको कारण आज यी दुईजनाको बिहा गराइदिनु छ, मलाई धन ल्याऊ भनेर धन माग्न आरम्भ गर्नुभयो ब्राह्मणको रूप धारण गरेर। हेर्नु है, उद्भावया मया मायां गान्धर्वीं पार्थिवायाप्यदर्शयतः सुकुमार सुकुमारस्य कन्या च दशवर्षिणी। मायाले रचना गरेर एउटा केटा र केटीलाई विश्वामित्र ब्राह्मण बनेर यी गरिब बाबुआमाका छोरा हुन्, यी 10 वर्ष पुरा भएका छन्, यिनको विवाह गर्नु छ, धन देऊ भनेर पहिले धनपट्टि आकर्षण गरेर खिचाउनु भयो। यसो हो नि, कोही गरिब दुखी देख्यो भने हाम्रो छिट्टो मन पलाउँछ, पलाउँदैन। त्यस्तै प्रकारले आज विश्वामित्रले जाल झेलमा लगाएर दान दिनका लागि, दान हडप्नका लागि विश्वामित्रले आज रचना गर्नुभयो मायाद्वारा छल गरेर। त्यस्तै हुन्छ नि, कोही कोही जग्गा दान गर्ने लिने ठाउँमा छल गरेर लिन्छन् नि, बहुत छलको रूपमा रोएर हुन्छ कि आँसु झारेर हुन्छ कि विलाप आलाप गरेर हुन्छ कि कै ठाउँ त्यस्तो हुन्छ, कैयौँ ठाउँ मन पग्लिनेको छिटो पग्लिन्छ है। राम्रो काममा त पग्लिँदैन, नराम्रो काममा सबै पग्लिन्छ नि त, छिटो बिग्रिनु छ भने कोही सुन दिन्छन् खोलेर, कोही चाँदी दिन्छन्, रुन्छन्, टिभीतिर देख्न पाउँछौँ त हामी है। त्यस्तै बनाइदिनु भयो उहाँले। अब मायाले मोहित बनाइदिनु भयो विश्वामित्रलाई। विश्वामित्रले विचार हरिश्चन्द्र राजालाई दानी धर्मात्मा हुनुहुन्थ्यो। अब त यज्ञ मण्डप तयारी भयो, ध्यान दिनु है। वरिपरि यज्ञ मण्डपमा आफै पढ्न बस्नुभयो। अघि पितृको नाउँमा दान माग्नुभयो, अब यो नानीको बिहा गराउनु छ भनेर धन लिनुभयो। अब फेरि यज्ञ मण्डपमा यज्ञ गराएपछि दक्षिणा दिनु पर्यो परेन? बिहा गराउँदैछन् एउटा गरिब छोरा र छोरीको, आज विश्वामित्र ब्राह्मण बनेर छल गरेर उहाँलाई दुःख दिनका लागि। त महाराज अब पुरा भइसकेपछि दान माग्नुभयो। त्यो दान माग्दाखेरि त उहाँलाई थाहा भएन, यो दिमागले काम गरेन, कति मागेको थियो, माया छल गरेर। अहिले गाउँघरमा कालो आयो सुन यहाँबाट लगो भन्छ नि, त्यस्तै प्रकारको यिनै हरिश्चन्द्र राजालाई पारिदिनु भयो विश्वामित्रले, थाहा पाउनु भएन। दान के दिउँ भनेर सोध्नुभयो। तिम्रो राज्यमा जति घोडा, सैनिक, सम्पत्ति, राज्य वैभव जति छ त्यो धान सबै मलाई देऊ ल भनेर पानी हातमा लिएर छ्याप्प पानी छोडिसकेपछि दान गरेपछि एउटा कुरा थाहा छ, दानको दशांश पनि गर्नुपर्छ, तँलाई भूयसी पनि भनिन्छ नेपालीमा। भूयसी भनेको तपाईँहरूलाई थाहा छ कि छैन? एउटा दान गरेपछि फेरि अर्को दान हुन्छ, त लगातारै गाई दान गर्दा पनि हुन्छ, सुन दान गर्दा पनि हुन्छ, जमिन दान गर्दा पनि त्यो गर्नुपर्छ। अनि सानो कार्य गर्दा पनि ठुलो कार्य गर्दा पनि भूयसी नाम गरेको दक्षिणा पछाडि गर्नुपर्छ एउटा, बुझ्नुभयो नि? अब त्यो दक्षिणा गर्ने बेलामा त उनको त्यो माया गयो, छलेको थियो त्यो गयो, ला मैले के गरेँ नि आज, गाई पनि, मेरा सेनाहरू पनि, सुनहरू पनि, मेरा राजपाटमा भएका वैभव सम्पदा सम्पत्तिहरू पनि मैले सबै दिएँ, अब के गर्ने? यो कुरो आएर उनको मलाई आज जङ्गलमा ठगियो, बल्ल ठगेको थाहा पाउनुभयो बिचराले आज। किं मया सुकृतं दानं सर्वसो यत समर्पितं, मैले आज कस्तो खालको दान गरेँ, म आफूले आफूलाई ठगेको मैले थाहा पाइनँ। दान दिइसकेको चिज लिनु हुँदैन, नरकमा गइन्छ। अब दान दिइसकेपछि मलाई सारा याद भयो, हे प्रभु मैले के गर्ने भन्दै भन्दै चिन्ताले ग्रसित भएर आएर यिनै शैव्या नाम गरेकी पत्नीलाई देवी मैले बर्बाद गरेँ। शैव्याले भनिन्, पतिदेव हजुरले के गर्नुभयो? यस्तो यस्तो भएको थियो, मैले त सबै सङ्कल्पमा मेरो राज्य पनि दान गरेर सबै दिएर मैले आएँ। भुइँमा हरिश्चन्द्र राजा पर्ल्याङ्गै लड्नुभयो, पत्नी पनि भुइँमा मूर्छा परेर लड्नुभयो। राम राम राम, यत्रो वैभव सम्पत्ति सम्पदा राज भव सेनादेखि लिएर सारा रथदेखि लिएर सुन चाँदी सबै दान गरिदिनु भयो हरिश्चन्द्र राजाले। अब त्यति दान मात्रै गर्नुभयो, दशांश गरेको छैन, भूयसी गरेको छैन। त्यसको चिन्ताले डढायो, सतायो अब दिमागमा। अब हेर्नु है, कहाँ सुनको महलमा सुत्ने हरिश्चन्द्र राजा आज भुइँमा लम्पसार परेको देखेर पत्नीको भित्र जलन भयो, दुःख भयो। प्रभु मैले के गरेँ, चिन्ता नगर्नु भनेर पत्नीले भनिन्। अहिलेका पत्नीहरू भनेदेखि झगडा गर्थे होला, उहाँले धेरै सान्त्वना दिनुभयो। अब हेर्नु है के गर्ने। त्यतिखेरै त्यो दान लिनेवाला थियो नि ती ब्राह्मण बुढो बनेर त्यो भूयसी दक्षिणा लिनका लागि तुरन्त त्यहाँ अयोध्यामा आइपुग्नु भयो। अरे राजा हरिश्चन्द्र, तिमीले मलाई दान दिन्छु भनेको थियो, दान त देऊ, तर त्यसको भूयसी दशांश गरेको छैन, ल्याऊ अब यो मेरो सबै अधिकारमा पर्यो, यो तिमी यहाँ बस्दै नबस, जाऊ, यो राज सारा अयोध्या नगरी मेरो हो, यहाँका शत्रुदेखि सेनादेखि लिएर सारा सम्पत्ति मेरो भनेर घरबाट ढेकालियो, निकालियो। हरिश्चन्द्र राजालाई निकाल्नु पर्यो। पत्नीले भनिन्, देवी हामी कहाँ जानु अब? पत्नीलाई भन्नुभयो, जाउँ भोले बाबाको नगरी काशी बनारसमा जाउँ भन्नुभयो र छोरो अगाडि लाएर आफू पत्नी बिचमा राखेर हरिश्चन्द्र राजा निस्किनुभयो अयोध्याबाट। निस्किनुभयो। निस्केको बेलामा अघिको दान ल्याऊ भन्नुहुन्छ। खै एउटा सिधा दान त भयो, त्यो पृथ्वी मलाई दान गर्नुभयो, तर अरू दान भूयसी भएको छैन, दान ल्याऊ भनेर हरिश्चन्द्रलाई माग्नुहुन्छ। पखन, म भोले बाबाको नगरीमा गएर केही काम पाउँछु, त्यो काम पाएर कमाएर म दिन्छु, अहिले बस्नुहोस् न। त्यसो भए जाऊ। बिचरा उहाँदेखि हिँडेर राजा त्यो भाइ खोज्न आएन, दाजु तिमीलाई दुःख पऱ्यो भनेर यहाँ लेखिएको छ सबै, बुझ्नुभयो नि।
भाइले एहे तिम्रो बिजोग भयो भनेर आएनन्, ती सेनाहरू आएनन् फर्केर। कोही कोही उहाँका अनुयायीहरूले आहा राजालाई कति दुःख पर्यो भनेर रोए, तर दाजुभाइ आफ्ना परिवार कसैले वास्ता गरेनन्। दुई चारजना कहाँ कहाँ को रोए। अयोध्याको गुफामा त्यहाँबाट निस्केर सिधै भगवान उहाँ आउनुभयो। हाहाकारो महानासित नगरे वीक्षतास्तथा। प्रजाहरू कति राम्रा धर्मात्मा राजा हुनुहुन्थ्यो, आज ती राजा मर्नु, हाम्रो राजाले छोडेर जानु भएन, प्रजाहरू उहाँलाई मान्ने, हाहाकार मच्यो, त्राही राम त्राही माम त्राही माम भयो। यो कर्म पनि बहुत डरलाग्दो छ। त्यसैले त म एउटा श्लोक बार बार भन्छु, प्रारब्ध पहिले रचा पछि रचा शरीर। प्रारब्ध पहिले लेखिदिएको छ, कहाँ हुने, कस्तो हुने, कालो हुने, गोरो हुने, होचो हुने, राम्रो हुने, नराम्रो हुने, ज्ञानी हुने, अज्ञानी हुने, पहिले रचना गरेको छ। बातमा मिलेको शरीर हो। आज यति सुनको खाटमा सुत्नेवाला हरिश्चन्द्र राजा पत्नीलाई लिएर रथ घोडा केही छैन, पैदल यात्रा अयोध्यादेखि करिब करिब 150-200 किलोमिटर होला बनारस, त्यहाँ लाग्नुभयो निस्किन। 300 किलोमिटर होला करिब, 250-300 किलोमिटर होला करिब करिब निस्किनुभयो। अब आउनुभयो सिधै काशीमा आइपुग्नुभयो। क्षत्रिय सूर्य वंशमा उत्पन्न हुनुभएका राजाको दशा यस्तो भयो आज। अब जब यता आउनुभयो नि, पत्नीको बिहालत छ, छोराको बिहालत छ, भोकले। पत्नीलाई धैर्य गर बाबु, धैर्य गर। कति धैर्य गर्नु, पेटले त धैर्य गर्दैन नि। सुनका खाटमा सुत्ने राजालाई, रानीलाई, छोरालाई आमाले र बाबुले त केही दिन खट्लान्, तर त्यो रोहित नाम गरेको बालकले कसरी खट्ने? कति धैर्य गर्ने, धैर्यको पनि सीमा हुन्छ नि, र पनि धैर्य गर भन्नुहुन्छ। वाराणसीमा पुग्नुभयो, कसैले केही काम पाइन्छ कि कसैको दास बनिन्छु म, तपाईँको पैसा तिर्छु। उहीँ बनारसमा पुग्नुभयो, ती काशीमा पुग्दो भए ती भिक्षा लिने, दान भुयसी लिने, दान लिने उहीँ पुग्दा भए। फेरि पुगेको मात्रै छैन, काम खोज्न भ्याएको छैन। त्यो भुयसी माग्नका लागि अघि पुग्नुभयो, खै मेला कति भार सुन छ मलाई, त्यो भार सुन ल्याऊ भनेर त्यो भुयसीमा यत्रो पृथ्वी दान गरेको दशांश कति हुन्छ, ल्याउ दान भनेर पुग्न पुग्यो। उहाँले भन्नुभयो केही समय त मलाई दिनुहोस् नि, श्राप दिने धम्की दियो। हे प्रभु अब त के गर्ने? हरिश्चन्द्र राजाका आँखाबाट रुनुभयो, पत्नी त रुनुभयो, कहाँ कहाँ रुनुभयो? प्रत्युवाच तदा पत्नी बाष्प गद गदया गिरः। त्यस्तो दशामा पारेर पनि दैवले भोकले पीडित भएको, काम पनि पाएको छैन, खाने बस्ने बस्ने ठाउँ पनि राम्रो छैन। आज पत्नी पीडित भएर बिचरा गला अवरुद्ध भयो, घाँटी रोकियो, कान आँखाबाट बर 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 आँसु धरेर शैव्या नाम गरेकी पत्नी विशाल रुन सुरु गर्नुभयो। यहाँ भन्नुहुन्छ, प्रभु तपाईँले किन असत्य गर्नुहुन्छ? यो ब्राह्मणलाई धन चाहिएको छैन, मलाई बिक्री गर्नुहोस् अनि छोरालाई बिक्री गर्नुहोस्, तपाईँ असत्य नरहनुहोस्। किनकि हाम्रो रघुकुल रीत निभाई प्राण जाए वचन पर वचन नजाए। हाम्रो वंश यस्तो महान वंश हो, सूर्य वंश। त्यसैले म बिक्री हुन पुग्छु, मेरो छोरो बिक्री होस्, तर तपाईँले बोलेको मिथ्या नहोस्, किनकि भए जति दान गर्नुभयो, अब हामीलाई तिनजनालाई बिक्री गर्दा आएको सम्पत्तिले त त्यसको दशांश तिर्न पुग्छ नि भनेर पत्नीले यस्तो खालको कुरो गर्दा राजा मूर्छा परेर भुइँमा लड्नु पर्यो, पत्नीलाई बिक्री गर्ने दशामा पुग्यो। आहा, यहाँनिर राजा भुइँमा लड्नुभयो। इत्युक्त्वा निपति श्रेष्ठो न धीरो दार विक्रये निपपात मही पृष्ठे मूर्छया पितपरिप्लुतः। जब त्यति सुन्दरी राम्री पत्नीले, देवी जस्ती पत्नीले आज मलाई बिक्री गर्नु भनेको दशामा उपाय छैन केही पनि, राजाको कहीँबाट आउने आय स्रोत छैन, शरीर बिक्री गर्नु अलावा तिनजनाको बाँकी केही छैन। राजा दुखी भएर भुइँमा लडेर बेहोस हुनुभयो पत्नी बिक्रीको सुनेर। केही पछाडि होस आयो, बिचरा मूर्छाबाट उठ्नुभयो। राजाको दुःख देखेर पत्नीले करुणा भएर भन्न लागिन्, हे देव प्रभु किन रुनुहुन्छ? सुन्नु है, अब यो संसारमा हामीले कमाएको सम्पत्ति हामी मरेको बादमा त केही पनि रहँदै छैन, हाम्रो नाम अस्तित्व केही रहँदैन। यी पाण्डवले गरेको राज्यको सम्पत्ति खोइ, पाण्डवले गरेको कीर्ति मात्रै रह्यो, पाण्डवले युधिष्ठिर भीमसेन अर्जुन नकुलले गरेको कीर्ति मात्रै रह्यो, उनीहरूको राजधानी खोइ। त्यसैले हे राजन, हे पतिदेव, यो सम्पत्ति त एक दिन खरानी भएर जानेछ। तपाईँले हामी बिक्री हुँदा के हुन्छ त, हाम्रो कीर्ति त रहन्छ, हामीले दिउन।
अहिलेका मान्छेले हो भने धर्म त्यागेर कहाँ पुग्थे होलान्, देउताहरू लगेर नदीमा कतिखेर फ्याल्थे र बगाउँथे होलान्। आज पत्नी कस्तो भेटेको, छोरो कस्तो भेटेको, आमा बुढो कस्तो भेटेको, हेर्नुहोस् त। अहिलेका मान्छेले सानो दुःख आयो भने घन्टी सन्टी शिवलिङ्ग सबै फ्यालिदिन्छन् लगेर, यो देउता भएन, फाबेन मलाई। नजाने प्रारब्धमा कुन अपराध बोकेर आएको छ जीवले, त्यो जीवले त्यो अपराधलाई बगाउन चाहँदैनन्। बिचरा घरमा रहेको शिवलिङ्गलाई, देवीलाई, नारायणलाई, गणेशलाई, शङ्खलाई, घण्टालाई झटारो हान्छन् र खोलामा बगाएर अर्को धर्ममा प्रवेश गर्छन्। यही हो धर्म। प्रारब्ध कर्ममा यति पुञ्ज पाप राखेको छ, त्यसलाई शमन गरेको छैन, यहाँ पनि पापको कुमुल्लो कट्याएर राखेको छ। अनि दुःख आउँछ, त्यो प्रारब्ध उदय भएर आउँछ दुःख, अनि शङ्ख र घण्टा फ्यालिदिन्छन्, शिवलिङ्ग लगेर सेलाइदिन्छन्। वाह, यही हो धर्म। अर्को धर्ममा जाँदाखेरि चाहिँ माथि पुगिन्छ। अब त बिचरा पत्नी पनि दुःखले बिहाल हुनुभयो, के गर्नु, मेरो यो कानले के सुन्नु पर्यो नि। शैवले आफूले बेचिन अब बिचरा। पहिले पत्नी बिक्री, पत्नीको मोल लाग्यो। अब पत्नीलाई किन्नका लागि स्वयं यिनै ब्राह्मण विश्वामित्र एकजना व्यापारी भएर आउनुभयो बिक्री किन्नका लागि, पत्नीलाई बिक्री किन्नका लागि। आहा, अब दाम तोक्नु पर्यो नि। राम्रो मान्छेको दाम कति हो, छोराको दाम कति हो, पत्नीको दाम कति हो, यो भागवतमा देवी पुराणमा लेखेको छ। त्यो बिक्री गर्ने कुरो हुँदै थियो। राजाले मैले छोरी र छोरो र बुढी कसरी बिक्री गर्नु भन्दै त्यतिखेर त्यो मागन्ते पनि त्यहाँ आइपुग्नु भयो। मलाई दान दिन्छौ कि मेरो अघि भनेको दशांश दिन्छौ कि मैले श्राप दिउँ भन्दै आउनुभयो। त्यो व्यापारी किन्ने पनि आयो तिनै विश्वामित्र बनेर। हे दैवहार, अब प्रारब्धलाई सम्झिनुभयो यहाँनिर कालको गति। यहाँबाट मिठो शिक्षा लिनु है। हामीलाई दुःख आउनुको कारण हाम्रो प्रारब्ध हो। जन्म जन्मान्तरमा गरेका अपराधले नै अहिले उदय भएर आउने हो। त्यो पापलाई निवृत्ति गर्ने एउटै मात्रै साधना छ, अरू केही साधना छैन। भगवानको आराधना र भगवानको चरणामृत हो। बाँकी जति नै घुम्नु नि सत्सङ्ग हो, बाँकी केही पनि होइन। यो कुरो म तपाईँलाई सिद्ध गरिदिन्छु है। अब त प्रारब्धलाई सोचेर हेर, कहाँ आज धनमा सुखमा बसेका राजा आज कहाँनेरि कालको गतिमा घुम्दैछन्। अब दाम भयो, पत्नीको दाम कति हो? पत्नीको दाममा दामको मोलामोल हुन थाल्यो। हरिश्चन्द्र राजाले भन्नुभयो, हे भद्रे, तिमी यति साह्रो निष्क्रिय माने निष्ठुरी किन बन्यौ? आफूले आफूलाई बिक्री नगर। राजाको वचन सुनेर पत्नीले भनिन्, के गरौँ प्रभु, उपाय अर्को छैन। त्यो जो किन्नेवाला थियो नि, किन्नेवालाले के भन्नु थाहा छ? मेरो घरमा श्रीमती बिमारी भइरहेछ, राम्री सुन्दरी मेरो घरमा सुन्दरी श्रीमती थिए, त्यो घरमा कामै गर्न सक्दिनँ, यसलाई लगेर म दासी बनाउँछु, घरको काममा भाँडा कुँडा धुने कपडा धुने काममा म लाउँछु भनेर किनो पत्नीलाई। हेर्नुहोस्, मेरो घरमा मेरो श्रीमतीले काम गर्न सक्दिनँ अहिले फिलहाल, त्यो घरको सारा काम गर्नका लागि मेरी पत्नीलाई सहयोग गर्नका लागि म लिएर जान्छु। हे हरिश्चन्द्र राजा, तिम्री पत्नी मलाई दाममा मोलमा देऊ। अब दाम कति भयो सुन्नु। राम्रो गुणिलो मान्छे छ भने स्त्रीको 1 करोड स्वर्ण मुद्रा, 1 करोड स्वर्ण मुद्रा, सुनको पैसा हुन्छ नि असर्फी, 1 करोड स्वर्ण मुद्रा। अहिले मान्छे 15, 20, 30 हजारमा 2-4 लाखमा बिक्री गर्छन् छोरीहरू। कति रहेछ एउटा मान्छेको मोल? आज त रानीको 1 करोड स्वर्ण मुद्रा भयो दाम दिए स्वर्णको कुरा। अनि मरदको हो भने त्यसको डबल 200 स्वर्ण मुद्रा करोड दाम भयो। अब पैसा तुरुन्त दिने बेला भएको, त्यही दान लिने आइपुग्नुभयो। फेरि दान दिन्छौ कि मलाई श्राप दिउँ भन्दै आइपुग्नुभयो। के गर्नु, यता पत्नी र छोरो हिसार्न आँटो अर्कोले, यता दान माग्नेवाला। अब प्राण जाए वचन नजाए, रघुकुल रित निभाई, सूर्यका वंश हुन्, कोही चान्चुने वंशका परिवार होइनन्। बडा विचित्र परो। अनि दाम काम मोल भयो, जान मानेकै थिएनन्, कालले समान हातको पाखुरामा समाएर खिच्दो भयो। आज त्यो व्यापारी गर्ने व्यापारले तान्दो भयो ती शैव्याको हातलाई। छोरो रुन थालो, म त आमा बिना एकछिन पनि बस्न सक्दिनँ भनेर छोरो दुखी भएर कर्कसा भएर रुन थालो। छोरो पनि को दाम भयो। आमा छोरालाई बिचरा त्यहाँबाट खिचेर लिएर जाँदो भयो, बिक्री भयो। त्यो पैसा दिएर पठाइयो त्यो विश्वामित्रलाई। पुगेन पैसाले, स्वर्ण मुद्राले पुग्नु थियो, स्वर्ण मुद्राले पुगेन। अब त के गर्ने? लगेर घरको काममा भाँडा धुने, लुगा धुने काममा नियुक्ति गरायो। नानी भित्र बाहिर खेल्ने, बेला बेला काम गर्ने, बाउलाई काम सघाउने भयो, त्यो राजालाई काम सघाउने भयो, वैश्यलाई। समय बित्दै गयो, समय बित्दै गयो। अब त महाराज के गर्ने, म पनि काम खोज्नु पर्यो भनेर काम खोज्न जानुभएको। आमा छोरा बिक्री भइगए, अझै पुगेको छैन, के गर्नु? यो दान, यो पत्नीलाई र छोरालाई बिक्री गरेको दान लिनुहोस् भनेर दिएको त के भन्नुभयो? असस्तम नैव गृह्णामि स्वस्थमेव प्रयच्छ मे। अशुद्ध धनमा दान लिँदिन। स्त्रीलाई बिक्री गरेको, छोराछोरीलाई बिक्री गरेको, ती नानीहरूलाई छोरीलाई काममा राखेर काममा दलाएर जोतेरको पैसाले धर्म कर्म नगर्दा हुन्छ। प्रमाण छ यहाँ। हामी 8-10 वर्षका छोरीलाई लगेर काममा जोताउँछौँ, भाँडा माछिन रोएर अर्काको कुटाई खाएर अर्काको जुठो भाँडा माझेर ती छोरीले कमाएर ल्याएको पैसाले धर्म कर्म हुँदैन। तिनवटा चाडा धर्म अशुद्ध हुन्छ। ध्यान दिनु, प्रेमले भनौँ नि एकपल्ट राधे राधे। आमा बाउलाई नकुर बनाएर, आमा बाउलाई घरमा दर्द दुर्दनाक दुःख दिएर कमाएको पैसाले पुण्य हुँदैन। जवानी छोराछोरी घरमा छन्, बुढाबुढी बाबुआमाले कमाएको पैसाले पुण्य गर्दा हुन्छ? पत्नीलाई बिक्री गरेर कमाएको पैसाले पुण्य गर्दा हुन्छ? त्यो बालकको के गल्ती थियो? त्यो बालकलाई बिक्री गरेको पैसाले पुण्य गर्दा हुन्छ? यस्तो अशुद्ध धन म दान लिँदिनँ, मलाई चाहिँदैन दान भन्नुभयो, धम्क्याउनु भयो। त्यो दान लिनेवाला दाताले, याचकले हात जोड्नुभयो, के गर्नु, मैले राम्रै कामका लागि बिक्री गरेको, मेरो अर्को साधना छैन भनेपछि त्यो धन लिएर गए। धन पुरा पुगेन, अझै धन दिन बाँकी छ। अब त्यो छोरालाई पनि बिक्री गरियो, आमालाई पनि बिक्री गरियो। अब आयो राजाको पालो। तुरुन्त धर्मराज चाण्डाल बनिएर आउनुभयो। डरलाग्दो चाण्डाल कस्तो हुन्छ? कालो कपाल ठाडो परेको, नङ्ग्रा लामा भएका, ननुहाएको दुर्गन्धले युक्त भएको, अपवित्र भोजन गर्नेवाला चाण्डाल आयो धर्मराज बनिएर हरिश्चन्द्र राजाको अगाडि। हेर त प्रारब्ध। धर्मराज आउनु भएर गाली गर्नुभयो, को होस् त, तेरो काम के हो, यो मेरो नगरमा के गरेर घुम्दैछस् त? बिचरा राजाले थुर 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 भन्दै भन्नुहुन्छ, हे प्रभु, म काम खोज्नका लागि आएको हुँ, मलाई रुपियाँ चाहिएको छ। त्यो विश्वामित्र पनि टुप्लुक्क आइपुग्नुभयो फेरि। अब दाम भयो विश्वामित्र माने हरिश्चन्द्र राजाको फेरि दाम भयो, कति दाम हो, कति पैसा लिने, के गर्नु यसलाई, यसको काम के छ र, यो राजाको काम के छ र, यसलाई के काममा लाउनु? अब विश्वामित्रले दाम तोकिदिनु भयो। चाण्डाल हरिश्चन्द्र राजाले बात गरेको ठाउँमा दक्षिणा लिनका लागि फेरि विश्वामित्र आइपुग्नुभयो। कुद्दै कुद्दै दगुर्दै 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 आइपुग्नुभयो। फेरि धम्क्याउनु भयो, अरे विश्वामित्र, विश्वामित्रले भन्नुहुन्छ, हरिश्चन्द्र राजा मेरो दान दिन्छौ कि श्राप दिउँ? तिम्रो शरीरलाई बिक्री गरेर अवधि छ नि त, यति दिनभित्र मलाई दान दिइसक्नु पर्यो भनेर अवधि छ, अवधि पार हुन आँटिसक्यो हरिश्चन्द्र राजाको। अब समय व्यतीत हुन आँट्यो, दान दिन्छौ कि तिमीलाई श्राप दिउँ भनेको। अब त्यो चाण्डाललाई आफ्नो शरीर बिक्री गर्नु पर्यो हरिश्चन्द्र राजाले। यता धर्म, यता शरीर, यता चाण्डाल। धर्मात्मा राजाको गति चाण्डालको पासमा जाने भयो। प्रारब्ध यति बलियो छ। त्यसैले प्रारब्ध अगाडि कसैको केही पनि गल्दैन, कसैले सक्दैन, खरानी नै भएर जाने हो। अब के गर्नु, के गर्नु, के गर्नु, कति अब दाम काम मिलो, कति दाम दिने, रुपियाँ भयो। हरिश्चन्द्र राजा बिचरा बिक्री हुनुभयो, सुनका मुद्रामा बिक्री हुनुभयो। अब हरिश्चन्द्र राजालाई बिचरा बिक्री गरेको पैसा जब हरिश्चन्द्र राजाले दिनुभयो, आकाशबाट वाणी भयो, अरे हरिश्चन्द्र राजा हजुरको जय होस्, जय होस्, तपाईँले बोलेको कुरा मिथ्या भएन भनेर हरिश्चन्द्र राजालाई आकाशबाट पुष्पवृष्टि भयो। अब त्यो जो छ नि बिक्री गर्ने किन्नेवालाले पाता कसेर बाँधेर लिएर गयो काम लाउनका लागि हरिश्चन्द्र राजालाई। हरिश्चन्द्र लिएर गयो, एउटा कुनामा 5 दिनसम्म बाँधेर कुनाभित्र राख्यो, खाना नदिएर भोक भोकै राख्यो हरिश्चन्द्र राजालाई। कालो अँध्यारो भाग्छ भनेर बाँधेको, यता बाँधेको छ, खुट्टामा जन्जिर लगाएको छ, शरीरमा जन्जिर लगाएको छ। अब त महाराज जानुभयो त्यहाँबाट आँखाभरि आँसु पार्दै पार्दै त्यो सम्पत्तिले भन्नुभयो, हे ब्राह्मण, तिमीलाई सम्पत्तिले पुग्दैन, लिएर जाऊ।
आफू बाँधिएर चाण्डालको घरमा भित्र कोठामा प्रवेश गरायो, लगेर राखो। सूर्य घाम चन्द्रमा केही देख्न पाइँदैन। कहाँ लगेको, कता लगेको, किन लगेको थाहा छैन। 5 दिनका दिन बल्ल त्यो चाण्डालभित्र गएर बाहिर लिएर गयो। तिम्रो काम भनेको मान्छेका मरेका मान्छेलाई जलाउने र मान्छेको कपडा भेला पार्ने, हड्डी खुड्डी भेला पार्ने काम हो। हेर्नुहोस् प्रारब्ध कस्तो छ। अब के भन्नुहुन्छ, नसमां मृगसावाक्षी ते बेतिं चाण्डलतां गतः राज्यनाश सुरित त्यागो भार्या तनय विक्रयः। राज्य नष्ट भयो, राम्री सुन्दरी लक्ष्मी जस्ती पत्नीलाई बिक्री गर्नु पर्यो, कलकलाउँदो छोरो बिक्री गर्नु पर्यो। आज सुनका थालमा खाएर दान पुण्य गर्ने, परोपकार गर्ने राजा चाण्डालको घरमा सिक्रीले बाँधेर कुनामा थोपाएर थुनेर कुकुरलाई जनावरलाई जस्तो राखो। यति मात्रै कहाँ हो र, यस्तो दुःख कसलाई पाउँछ र? चाण्डालले घेरे वरिपरि सबै दुखी भए। त्यतिखेर त्यो दाजु कहाँ गयो, भाइ कहाँ गयो, आफ्ना कहाँ गए, म मित्रहरू कहाँ गए? बुझ्नु है। त्यसैले प्रारब्ध नै सबैभन्दा ठुलो कुरो हो। अब लिएर गयो मसानमा, मसान घाटमा, मसान घाटको कथा आउँछ यहाँनिर। लिएर गयो चाण्डालले कठोर कठोर वचन बोल्छ, तिमी तपाईँ भन्न जान्दैन, हप्काउँछ, मुटु नै चोडिएला जस्तो। जस्तै पापी मान्छेलाई यमराजको नरकमा लगेर जसरी तडपाइन्छ, जसरी कष्ट दिइन्छ, त्यसरी नै कष्टको साथमा हरिश्चन्द्र राजालाई सिधै घाटमा लिएर गयो। घाटको वर्णन गरेको छ, म तपाईँलाई जस्ताको तस्तै सुनाउँछु। मरेको कफन तिम्रो काम हो, यो मान्छे मरेर ल्याएर लडाएका हुन्छन्, त्यो कपडा उतार्नु, मरेर मान्छेका फ्यालेका कपडालाई भेला पार्नु, त्यो मरेको मान्छेको जुन शरीर छ त्यसलाई तिमीले दिनरात जलाउनु, तिमी कहीँबाट यहाँबाट भागेर तिमी जान पाउँदैनौ। यति मात्र होइन, यो चाहिँ कहाँ हो त? काशीपुरीमा। अहिले पनि जानु, हरिश्चन्द्र घाट अहिले पनि छ। यो दन्ते कथा होइन, हकिकत भारतवर्षको कथा हो यो। तिम्रो काम आजदेखि यहाँनिर दैनिक रूपमा मान्छे डलाउने शव ल्याएको छ, यसो हेरेको एउटा शव यता हाँसी निचिक्क हाँसिरहेको छ, अर्को शव हेरेको दाँत निकालिरहेको छ, अर्को शव हेरेको आँखा पल्टाइराखेको छ, अर्को शव हेरेको कपाल ठाडो परेको छ, अर्को शव हेरेको दङ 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 गनाएको छ, अर्को शव हेरेको कुकुरले वरिपरिबाट घेरा घेरा दिएको छ, अर्को शव हेरेको स्यालले त्यो लास तानिराखेको छ, अर्को शव हेरेको गिद्धले नोची नोची खाइराखेको छ, अर्को शव हेरेको वरिपरि हड्डीका हड्डी कङ्कालै कङ्कालले बेरिएको छ, अर्को शव हेरेको आधा जलेर कालो ठुटो भएको छ, अर्को शव हेरेको दाँत मात्रै निचिक्क हाँसिरहेको छ, अर्को शव हेरेको चितामाथि धुवाँ धुवाँ भएर जलिरहेको छ। डराउनु भयो राजा थररररर त्यो दशालाई देखेर। त्यो दिउँसो पनि त्यही काम, राति पनि त्यही काम। प्रारब्ध यस्तो छ। अर्काको छोरो बलि गर्न लगेको थियो महाराज, ब्राह्मणको छोरोलाई किनेर बलि गर्न लगेको छ। जसले पहिले कति दान गर्नुभयो, कति धन दान गर्नुभयो, कति यज्ञ गर्नुभयो। बलि भनेको कति खतरनाक चिज रहेछ त। आज यो पत्नी बिक्री गरेर कहाँ पुग्नु पर्यो? अझै अगाडिको दशा सुन्नु। त्यतिखेर भन्नुहुन्छ, रुनुभयो, हा पुत्र मित्र हा भ्रा बन्धु भ्रातवस्य प्रियध्यमे ह्यप्यते भगिनी भार्या हा मातुल पितामह। मेरा ती दाजुभाइ कहाँ गए? यतिखेर ती सेनाहरू कहाँ गए? आहा रुनुभयो, ध्वनि क्वाँ क्वाँ गरेर नौलो आवाजमा जसलाई सहन नसक्ने प्रकारले रुनुभयो, कोलाहल भयो। त्यो मरेको लासको वरिपरि कोही हे मेरो आमा भनेर त्यो आमालाई मसारी मसारी रोइरहेका रहेछन्। कोही मेरो दाजु मरो भनेर घुवा घुवा रोएको क्रन्द त त्यो इलाकै रोएर गुन्जयमान भइरहेको रहेछ। कोही मेरो भाइ मरो भनेर रोइरहेका रहेछन्, कोही मेरी हजुरआमा मर्नुभयो भनेर रोइरहेका रहेछन्, कोही चाहिँ मेरो छोरो फर्केर आइजन भनेर गालामा हात लगाएर त्यो छोराको वियोगमा मरेर रोइरहेका रहेछन्। सबै हरिश्चन्द्र राजाले त्यो देख्नुभयो। अब त हरिश्चन्द्र राजाको सातो उडो, राम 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 राम, मैले यो शरीरबाट, यिनीहरूको शरीरबाट कपडा निकाल्नु पर्ने, छेउमा छोरो रोइरहेको छ, पत्नी रोइरहेकी छ, दाजु रोइरहेको छ, भाइ रोइरहेको छ, गन्ध आइरहेको छ, स्याल कराइरहेको छ, गिद्धले नोचिरहेको छ, हाँसिरहेको छ, आधा शरीर जलाएर ठुटो जस्तो भएको छ हरिश्चन्द्र राजाको। आज मैले यिनीहरूलाई जलाउनु पर्ने भाग्य कस्तो रहेछ मेरो भाग्य।
त महाराज अब त उहाँले समान दाउराहरू भेला पार्न सुरु गर्नुभयो। राजाको दशा, कपडा राम्रो लाउन दिएन, कपडा निकालेर शरीरबाट पुराना त्यही लासलाई छोडेका कपडा हरिश्चन्द्रले लाउनुभयो। कहाँ सुनको मुकुट सुनका गहना लाउने राजा आज बिचरा च्यातिएका वस्त्र लाएर बस्नुभएको छ। यति मात्र होइन, अनि हातमा लट्ठी दिएको छ, एउटा स्वाठ दिएको छ राजालाई। यति मात्र होइन, हात पाउ मुखमा त्यो मान्छेलाई जलाएको धुवाँ उडेर कालो खरानी कालो ठुटो जस्तो हरिश्चन्द्र राजाको शरीर छ। खुट्टामा लाउने चप्पल छैन, कपालमा बुर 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 जटा परेको छ, धुलै धुलो टाँसिएको छ। अनि यतापट्टि मान्छे जलाएको ठाउँमा नि मान्छे जलाउँदा थाहा छ त्यो मान्छेको शरीरमा भएको बोसो पटटटटट पड्किराखेको छ। यहाँ लेखेको छ, चिता भस्म रजो लिप्त मुख बाहुदराङ्घ्रिकः नाना मेदोमसा मज्जा लिप्त प्याहुङ्गिली सुसन। मान्छे जलाउँदा मान्छेको शरीरबाट बोसो निस्केर पड्किन्छ। नाना मेदो साम मज्जा लिप्त पान्याङ्गुली सुसन भनेर लेखेको छ। त्यो मान्छे जलाउँदा सोच्नु, छेउमा बसेर जलाएको छेउमा हेरौँ त त्यो बोसो पड्किन्छ, पटक पटक हड्डी यहाँ तालुबाट पट पट झर्छ, भुँडी प्लाट्ट फुट्छ। हेर्दा हेर्दै त्यो तलको पैतालो सबैभन्दा पहिले कपाल चिरिरिरिरिरी हुन्छ, शरीरको रौँहरू सखाप। सबैभन्दा छिटो जल्ने भनेको पाखुरादेखि उँधो र कम्मरदेखि उँधो चाहिँ त्यहाँ पातला मासु र पातला छाला हुन्छ, हड्डी ज्यादा हुन्छ, त्यो सिक्दिन्छ। खुट्टो चाउरी परेर अनि गर्दनदेखि उँधोको भाग र कम्मरदेखि उँभोको भाग पोको पर्छ र अनि पड्किन थाल्छ। वाह, यस्तो देह त्यो देखेर राजा डराउनु भयो। दुर्गन्ध गनाएको छ, चितामाथि धुलै धुलो छ। आमा र यता बाउको दशा यस्तो भयो, अब आमाको दशा सुन्नु उता। आमा बिचरा अर्काको घरमा जानु भइरहेछ, काम राति 12 बजेसम्म जोतेर काम लगाएको छ। आमालाई पत्नीको पाउ दबाउने, घरको काम गर्ने, पोचा लाउने, झाडु लाउने सबै काममा नियुक्त गरेको छ। यति मात्र होइन, त्यसको मालिकलाई खुसी पारेर सुताउनु पर्यो। अब तिमी सुत भन्छ अनि मात्रै सुत्न जानु पर्यो। ती नानीकी आमा रानीले आज समय व्यतीत हुँदै गयो, छोरोलाई समिधा लिन पठाएको रहेछ बाहिर। रोहितलाई मित्रसित खेल्दै खेल्दै गएको छोरो बाहिर खेलेर यसो कुशको झ्याङमा पसेको थियो, कालो सर्प आएर रोहितलाई ठुङ्गेर जहाँको त्यहीँ नै मर्दो भयो, छोरो पनि मर्दो भयो। हे भगवान, अब के गर्नु होला, छोरो मरो ती मरेको ठाउँमै। आज विश्वामित्रको प्रेरणाले गर्दा भगवान स्वयं काल देवता कालो सर्प बनेर यिनै रोहितलाई डसेर मारिदिनु भयो। आउँ भक्तजन, यसको पछाडि एउटा मिठो भजन और मिठो कथा यसको बादमा आउँछ। अझै छोरो मरो एकपट्टि गएर कुशको झ्याङमा, बाउ गिद्धले नोचेर खाएको वरिपरिको जग्गामा लासलाई भेटेर जलाउनु पर्ने आमालाई राति 12 बजेसम्म कष्टमय काम दिएर पीडा दिएर लगायो। अब छोरो मरेको खबर आमाको कानमा पुग्छ, दशा कस्तो हुन्छ। एउटा मिठो भक्ति।